गर्न लागिछस् त मैले?
तिमीलाई औषधि बनाइदिँदैछु।
यति धेरै माया गर्छस् है, कति दुःख गर्छस् है मेरो लागि।
किन मैले माया गर्न हुन्न र? त्यही माथि मेरो पनि तिमी बाहेक को छ र?
ए, तिमीहरू को र? नयाँ नयाँ पो देख्छु। कसको छोरी हो र?
म जुठे महिलाकी छोरी हो।
अस्ति बिन्ती बिसाएको थिएँ, त्यही भएर आएको।
के बिन्ती हो? मैले त बिर्से जस्तो लाग्यो त।
के बिन्ती हुनु मुखिया साहब, छोरी सहरबाट आउँदा माथि गाडी आउने बाटासम्म ल्याउन हलीलाई पठाइदिनु होला भनेको थिएँ नि।
ए अँ।
हिमा भाउजू, कहाँ जान लाग्नु भएको?
त्यही परसम्म जाने हो। बरु हजुर कहाँबाट आउनुभएको अनि उहाँ नानी को त?
ए, चिन्नु भएन? उहाँ त हाम्रो गाउँको बाहुन बाजेको छोरी पो हो त। आज मात्रै सहरबाट आउनुभएको।
ए हो र?
तिनी को हुन् र?
ए, मैसाबले चिन्नु भएन? उहाँ त हाम्रो गाउँको काइली आमाको बुहारी हो नि।
हो र? त्यो दाइ त बितिसक्नु भएको होइन र? बिचारा भाउजू।
हो नि मैसाब।
कति पीडा होला है यही उमेरमै श्रीमान गुमाउँदा।
के गर्नु मैसाब, आफ्नो भाग्यको खेल होला नि। यति कलिलो उमेरमा एक्लै बस्नुपर्ने भयो।
बिचारा त्यो दाइ त कति ठिक हुनुहुन्थ्यो, मलाई आफ्नै बहिनी जस्तो गर्नुहुन्थ्यो। राम्रो मान्छेलाई त भगवान्ले पनि कति छिट्टै लग्दो रहेछ।
अनि मैसाबको गाउँ बसाइ कहिलेसम्म छ नि?
केही समय यतै बस्छु होला, कलेज लागेपछि जानु पर्ला। लौ हिँड जाम।
साह्रै थकाइ मान्नुभयो क्या मैसाबले, अब घर आउन थोरै बाँकी छ।
सहरमा बसेको बानी, यताउता हिँड्दा पनि गाडीमा हिँड्ने, साह्रै थकाइ लाग्यो।
त्यही त मैसाब, सहरमा जस्तै हाम्रो गाउँमा नि गाडी कहिले आउला है?
अँ, तिमीले र मैले भनेर नहुने।
त्यही त मैसाब।
अहिलेसम्म त छोरी आइपुग्नु पर्ने हो, बा बाटामा गाडी बिग्रिएर ढिलो पो गर्यो कि? धेरै भयो थियो सहरबाट नआएको पनि, हिँड्न नसकेर अप्ठ्यारो पो भयो कि? साह्रै ढिलो पो गरे त तिनीहरूले।
ए छोरी।
पनि आइपुगेछ।
दर्शन गरे बाबा।
सीताराम सीताराम सुकेका रोटी। ल भाग्यमान हुनु। ल बस छोरी।
यो यतैतिर राखौँ बाहुन बाजे है।
ल ल ल यतैतिर यतै बस्दै गरे पनि भयो। अनि बाटामा त्यस्तो केही अप्ठ्यारो त भएन नि छोरी?
नाइ बाबा, गाडी आउने बाटोसम्म गाडीमा आइहाले, त्यसपछि हलीलाई लिन पठाउनु भयो हजुरले, राम्रैसँग आएँ, त्यस्तो अप्ठ्यारो केही भएन।
ए
हुन्छ बाहुन बाजे, अहिले म जान्छु। मुखिया साहबले छिटै आउनु भन्नुभएको छ, फेरि ढिला भयो भने रिसाइ बक्सिन्छ।
ल त ल, खाजा खाएर जा भनौँ भने बनाइदिने कसले? अपिर नमानेर जा है।
हुन्छ नि बाहुन बाजे, कहिले त्यस्तो मौका मिले फेरि खाउँला। अहिले ढिला भएछ, म चाहिँ लाग्छु।
ल ल हुन्छ हुन्छ।
बाबा, हिजोदेखि भनिरहेको छु आमा खै भनेर, हजुरले किन केही भन्नुहुन्न भन्नु त?
छोरी, मैले पनि त्यही उत्तर खोजिरहेको छु, तेरो आमा खै भनेर।
अनि आजसम्म आमा हुनुहुन्न भनेर मलाई किन नभनेको?
एउटा बाबालाई छोरीको भविष्यभन्दा ठुलो अरू केही हुँदो रहेनछ छोरी। तेरो पढाइ बिग्रिन्छ कि भन्ने डरले तँलाई खबर गरेन। मलाई माफ गरिदे है छोरी।
मैले जहिले फोन गर्दा यहाँ छैन भनेर पछि कुरा गर्लास् भनेको यही भएर हो। मलाई अरू केही थाहा छैन, मलाई मेरो आमा चाहिन्छ।
तैँले के भनेको हो छोरी? जा, चिया पकाएको छु, चिया खा।
म तपाईँको चिया खान्न, तपाईँको चिया आफै खानु, म गएँ।
ए छोरी रोक न।
ए माइली, घरमा बसेर बाबुबाजेले गरेको काम त गर्ने भन्यौँ, तर गाउँका मान्छेले कसैले थाहा पाउनन्।
त्यही त, परदेशमा यति लामो समय बसेर आएको।
त्यही माथि तिमी यस्तो अवस्थामा छौ, गाउँलेले विश्वास गर्छन् त?
त्यही भएर त गाउँतिर जानु पर्यो माइली।
ऊ बेलामा परदेश नजाउँ, यतै केही गरेर बसौँ भनेर मैले भन्दा मानेनौ। के के न हुन्छ जस्तो गर्यौ। अहिले फेरि यहीँ केही गर्छु भनेर भन्दैछौ।
के गर्छस् त माइली, हाम्रो परिवारको राम्रै होला भनेर गएको के रे। भाग्यले ठगेपछि भन्न त लेखेको कुरा भएरै छाड्छ भन्थे, हाम्रो भाग्यमा यही रहेछ त माइली।
अँ, भाग्यमा छ भन्दैमा चाल्नुमा दुध दोहेर अड्डिन्छ र? जाऊ बरु, कहाँ जाने भनेका छौ?
ल ल, म चाहिँ काइली आमाकहाँ पुगेर आउँछु।
ए बा, कहाँ जान लागेको?
म उतै पारी गाउँसम्म जान लागेको।
म पनि जाने।
नाइ हुन्न, म एकैछिनमा आइहाल्छु।
नाइ नाइ, म पनि जाने।
त कहाँबाट आइस त बुहारी?
बिहाड हेर्न गएकी थिएँ।
अनि बिहारमा बिउ उम्रिएको त होला, पानी छ कि छैन?
सबै ठिक छ आमा।
बुहारी, त दुई जिउकी भएको कति भयो रे? आफ्नो बुहारी दुई जिउकी भएको मैले पनि थाहा पाउन परेन र?
मेरी सासु आमामा आज यति ठुलो परिवर्तन भएछ बुढीलाई, आज सन्चो त छ यिनलाई।
यति कुरा मैले थाहा पाउन मात्रै पर्यो, त्यसपछि मैले तँलाई के गर्न पर्छ भन्ने कुरा मैले जानेकी छु।
त्यस्तै भयो होला 3 महिना।
ए हो र, त्यसो भए त म पनि बजै हुने भयो होइन त? ल ल बुहारी, त आराम गर, म गोरु बाख्रा कराएका छन्, घाँसपात गर्छु।
होइन, आज मेरो सासु आमालाई के भयो? कतै म सपनामा त छैन? आज एक्कासी यति ठुलो खुसी, मायाले बोल्नुभयो, मैले त बुझ्नै सकिनँ।
कहाँ बुझ्छेस् र तैँले मेरो योजना? जतिखेर तैँले बुझ्छेस् त्यतिखेरसम्म तहस नहस भइसकेको हुन्छ।
काइली आमा, काइली आमा, ढोरे है काइली आमा।
नमस्कार नमस्कार। मैले त को आयो भनेको थिएँ, जुठे माइलो पो आएर रहेछ। होइन त कहिले आइस माइला परदेशबाट?
5 दिन जति भयो काइली आमा।
हिजो तेरो बुढीलाई पनि पँधेरोमा भेटाएको थिएँ। के कति कामले आएस् त माइला?
भेटघाट गरौँ काइली आमासित भनेर।
अनि यो नानी को हो त?
यो मेरो छोरी हो।
उही बेलामा तिमीहरू परदेश जाँदा भर्खरै ताते ताते गर्थे, यत्रो पो भइछे। कहाँबाट चिन्नु नि मैले?
हजुर काइली आमा, हजुरसित केही कुरा गरौँला भनेर आएको थिएँ।
के हो भन्न त?
म त काइली आमा अब यतै जिजुबाजेले गरेको काम गरेर बसौँला भनेको छु के रे।
हो त नि, तँ नहुँदा हामीलाई साह्रै गाह्रो भएको छ। तैँले त्यही काम सम्हालेर बस्दा हामीलाई पनि सजिलो होला। यो लोटा छुनैन भन्ने कुरा थाहा छैन? गाला साला चट्काइदिउँ र अहिले फेरि।
के गर्नु काइली आमा, छोरीले अन्जानमा गल्ती गरिहाली, माफ गरिदिनुहोस्।
दिदी, छोरी र भेनाजु कहाँ जानुभएको हो र?
त्यहीँ पर काइँली आमाको घरमा गएका हुन्।
किन गएको हो र?
अब भेनाजु घरमै बसेर आफ्नै काम गर्ने अरे, त्यही भएर गाउँमा भन्न गएका।
अनि कति बेला आउनुहुन्छ त?